नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो पुरानो 1911 को फोटो देखाइराखेको छु, हेर्नुहोस् त। यो फोटो हजुरहरूले चिन्नु भएन होला है। यो फोटो चाहिँ हाम्रो सिक्किम नाम्चीको हो। अनि नाम्चीबाट भन्ज्याङपट्टि जाने बाटोमा चाहिँ जहाँ चाहिँ छुपा पर्बिङ भन्ने ठाउँहरू छ, त्यो जाने बाटोमा चाहिँ एउटा पुरानो कोठी छ अरे। त्यो कोठी चाहिँ एकदमै शान गौरव बोकेको ठाउँ या कोठी छ अरे है। त्यो कोठी चाहिँ 1911 मा निर्माण गरिएको थियो अरे। अनि त्यो कोठी चाहिँ कसको रहेछ भन्दाखेरि चाहिँ त्यस समयका नाम्चीका चाहिँ मुख्तियार स्वर्गीय सानमान तामाङको अरे। तपाईँले यहाँनिर हेर्नुहोस् त, यो फेटा लगाएर बसिराख्नु भएको छ, सानो नानी बोकिराख्नु भएको छ। उहाँ हुनुहुन्थ्यो अरे सानमान तामाङ, त्यस समयका मुख्तियार। अनि त्यो समयको यो अति नै प्यारो, कति मजाको इतिहास रहेछ के। यो लामो छ, मैले तपाईँहरूलाई छोटो रिलमा मात्रै देखाएको हो। तपाईँहरूले यो फोटो पहिला देख्नुभएको थियो कि थिएन है। उहाँहरूले लगाएको यो हरेक चिजहरू मलाई साह्रो मनपर्छ साथीहरू। उहाँहरूले लगाएको त्यो लुगाफाटाहरू हेर्नुहोस्, उहाँहरूले लगाएको त्यो गलामा लगाएको हेर्नुहोस्, के भन्नु साथीहरू। अनि त्यो कोठी चाहिँ अहिले कस्तो रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् न, यस्तो सुन्दर अहिले पनि। अब 1911 मा बनाएको कोठी अहिले पनि हेर्नुहोस् त, यति मजबुत, यसको छानाहरू अलिकति पनि कहीँ दबिएको पनि छैन। हेर्नुहोस् न, यति मजाले चाहिँ अब यति बलियो बनाएको थिएछ। अनि यो एउटा ऐतिहासिक हाम्रो सिक्किम नाम्चीको हेरिटेज हो, जो चाहिँ हाम्रो पुर्खाहरूले बनाएर छोडेर जानुभयो है। अनि त्यस समयमा यहाँ कोठीमा चाहिँ काम गर्ने कामदारहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो अरे। हेर्नुहोस् त, कति मजाको, कति मिलेर बसेको है। हेर्नुहोस्, कति दुःखहरू गर्नुहुन्थ्यो होला, र पनि हेर्नुहोस् न उहाँको यो मेलमिलाप, उहाँको यो सङ्गत, अनि उहाँ जो मुख्तियार हुनुहुन्थ्यो उहाँ पनि यसरी बिचमा बसिराख्नु भएको छ। यो हामीले राम्रोसँगले हेऱ्यो भने डरलाग्दो एउटा पहाडको धरोहरै बोकेको फोटो हो। तपाईँहरूलाई कस्तो लाग्यो है? मैले यो छोटो रिल मात्र सुनाएको, तपाईँहरूलाई यसको बारेमा जान्नु छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई लङ भिडियो बनाएर देखाउने छु है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।